एक वर्ष अगाडि शान्ति मिश्रको परिवार यहाँ आउनुभएको थियो। एक वर्ष अगाडि याद छ, त्रिभुवन विश्वविद्यालयबाट पनि आउनुभएको थियो। हाम्रो निर्देशिका विभिन्न खालको प्रावधानहरू भएको, अनि त्यसपछि व्यक्तिको हकमा हाम्रो 20%, अन्य हकमा 80% हाम्रो त्यो क्याटेगोरी छ। त्यसमा पनि अनि हामीले चाहिँ के सोच्यौँ भने अहिले संयोग श्रीमान सचिवज्यू, महिला मन्त्रालयको सचिवज्यू हुनुहुन्थ्यो, हामी यता थियौँ। म उहाँलाई चाहिँ भेट्न गएको थिएँ, महिलाहरूको केही न केही गर्नु पर्यो सचिवज्यू, खोजेर खोज्ने काम हामी गर्छौँ, हजुरले यताबाट गर्नु पर्यो मार्चमै भन्ने खालको गर्दा गर्दै कुरा भएको थियो। कुरा हुँदै गर्दाखेरि ठ्याक्क सचिवज्यू पनि यता सरुवा भएर आफ्नो सचिवज्यू बनाउन पाइयो। अनि यो संयोग कस्तो भयो भने महिलाहरू को कसले योगदान गर्नुभएको छ नेपालको राष्ट्रिय जीवनमा भनेर खोजी गर्दाखेरि चाहिँ शान्ति मिश्र, अब उहाँको चाहिँ व्यक्तिको मात्रै टिकटलाई हामीले फोकस गऱ्यौँ भने निर्देशिकाले अलिक पछि समय लाग्छ। त्यो भएपछि हामीले चाहिँ यो त्रिभुवन जुन केन्द्रीय पुस्तकालय छ, धेरै पुरानो, 2019 साल भनौँ न, 16 सालमा स्थापना भएको यो महत्त्वपूर्ण पुस्तकालय र यो नै नेपालको पहिलो आधुनिक पुस्तकालय रहेछ भनेपछि पुस्तकालयलाई फोकस गरौँ र उहाँको स्थापनाकर्तालाई हामीले चिनौँ, जसले गर्दा महिला सशक्तिकरणमा पनि उहाँले धेरै रोल खेल्नु भएको रहेछ। अनि यस्तो पुस्तकालय जुन चाहिँ अहिले 4 लाखभन्दा बढी पुस्तकहरू हामीले पाइने, श्रीमान सचिवज्यूले त त्यहाँ नै अध्ययन पनि गरेर आफ्नो अनुभूति पनि रहेछ। त्यस्तो खालको पुस्तकालय हामीले देखाउनुपर्छ भन्ने हाम्रो कमिटी हुन्छ, स्क्रिनिङ कमिटी। त्यसमा सबै सेक्टरको महानुभावहरू आउनुहुन्छ। त्यसमा फिलाटेलिक सोसाइटीदेखि लिएर सरकारवालासँग छलफल गर्दाखेरि हामीले पास गऱ्यौँ। त्यसै गरी अब आउने क्रममा जस्तै हाम्रो पद्मकन्या क्याम्पस छ होइन, त्यस्तो त्यस्तो चिजहरूमा महिलाहरूले कति योगदान पुर्याउनु भएको छ त्यो पनि खोजी गऱ्यौँ। त्यसपछि यो टिकटको विषय भनेको केवल यो हेर्दाखेरि सानो कागज देखिन्छ, तर यसभित्र लेखेको इतिहासले ठुलो महत्त्व दिँदो रहेछ। यो शान्ति मिश्रज्यूको जुन टिकट यो पुस्तकालयसँगै जोडिएर आएको छ, उहाँ चाहिँ अब संयोग पनि भएछ, 7 गते जन्मिनु भएको भन्ने कुरा त्यति धेरै हामीलाई थाहा पनि थिएन। सायद 7 गते नै टिकट चाहिँ छापिएर आएको थियो। त्यो चाहिँ उहाँकै त्यो जन्मदिनकै दिन टिकट छापिएछ। त्यसको लागि त सबैले सबैलाई ताली बजाउनु पर्ने भयो यो। अनि मौकाले 7 गते छापिएछ, 9 गते आज हामी यहाँसँगै यो प्रथम दिवसीय आवरणमा टाँचा लाउन पाएका पनि छौँ। टिकटले सम्पदाहरू चिनाउँछ, त्यसै गरी व्यक्तित्व चिनाउँछ, पुरातात्विक धरोहरहरू चिनाउँछ, वनस्पतिहरू चिनाउँछ। अहिले हाम्रो आन्तरिक पर्यटन पनि निकै बढिरहेछ र अन्तर्राष्ट्रिय पर्यटन पनि बढेको छ। गर्दाखेरि नेपालको आधुनिक पुस्तकालय जसले आइएसओ प्राप्त गरेको छ, दक्षिण एसियामै यसको नाम छ भनेपछि एउटा भिजिटर आउने यो आधिकारिक यो राजदूतले चाहिँ आज काम गरेको छ। जुन यो टिकट देखिन्छ, यो नबोल्ने टिकटले चाहिँ अन्तर्राष्ट्रिय रूपमा राजदूतको काम गरेको हुने रहेछ र यसैले आधिकारिकता दिँदो रहेछ। र यो टिकटलाई हामीले 235वटा विश्व हुलाक सङ्घमा हामीले पठाउनुपर्छ। त्यो 235वटा यो टिकट पठाइसकेपछि त्यहाँबाट विश्वका 192वटा देशमा उहाँहरूले पठाउनुहुन्छ। यो टिकट पठाइसकेपछि विश्वभरि नै 192 देशमा शान्ति मिश्रज्यूको आधिकारिक रूपमा स्ट्याम्प लागेको चिजलाई चाहिँ आधिकारिकता प्रदान हुन्छ र यो लाइब्रेरी नेपालको पहिलो आधुनिक लाइब्रेरी हो भन्ने कुराको इतिहास पनि संसारभरमै आधिकारिकता प्रदान हुन्छ। यसले गर्दा के हुने रहेछ भने बौद्धिक सम्पत्ति अधिकारको कुरा हामीले हेऱ्यौँ भने पहिलो आधुनिक पुस्तकालय स्थापना भएको नेपाल सरकारको त्रिभुवन युनिभर्सिटी हो भनेर त्यसले आफ्नो प्रोपर्टी राइट्स पनि ग्रहण गर्छ भने शान्ति मिश्र आफैमा अमर हुनुहुन्छ र जो अमर व्यक्तित्वले यो बौद्धिक यो अधिकार सिर्जना गर्नुभयो, यो नेपालीको लागि र भावी सन्ततिको लागि पनि निकै धेरै ठुलो यो स्वर्णिम अक्षरले लेखिने कुरा नै भयो। यो चिज चाहिँ निकै महत्त्वपूर्ण छ। अब यहाँनिर आदरणीय शान्ति मिश्रज्यू जो चाहिँ स्वर्गबाट हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई हेर्दाखेरि चाहिँ त्यति मात्रै नभएर उहाँले पुस्तक लेखनमा गरेको योगदान, त्यसै गरी अन्य लैङ्गिक समानताको गरेको योगदान, सञ्चारिका समूहमा रहेर उहाँले गर्नुभएको पत्रकारिता क्षेत्रको योगदानदेखि लिएर हरेक क्षेत्रका यी चिजहरू हेर्दै गर्दाखेरि कर्म गर्दै गयो भने त फल अवश्य मिल्दो रहेछ नि त। त्यसैले उहाँले त आश गरेर गर्नुभएको त थिएन, उहाँले चाहिँ आफ्नो कर्म गर्नुभएको थियो, निष्कपट हिसाबले गर्नुभएको थियो, भविष्यको पुस्ताको लागि गर्नुभएको थियो। अहिले उहाँ अमर हुनुभएको छ टिकट मार्फत। भनेपछि यसबाट चाहिँ हामी सबैलाई अमरत्व प्राप्त गर्ने भनेको कर्मले रहेछ भन्ने ज्ञान पनि दिएको छ यो टिकटले, उहाँको किताबले, उहाँको योगदानले गर्दाखेरि चाहिँ अमर भइराख्नुहुनेछ उहाँ। यति भन्दै आजको कार्यक्रममा यहाँ स्वर्गीय शान्ति मिश्रज्यूको श्रीमान पनि उपस्थित हुनुहुन्छ यहीँ नै। सरलाई धेरै धेरै धन्यवाद छ। यति धेरै अब उहाँलाई अघि बढाउन हजुरले गर्नुभएको योगदानले गर्दा त यति धेरै मुक्त कण्ठले हामी बोल्न सकेका छौँ। अमर आत्मालाई हामीले यहाँ सम्झिन सकिरहेछौँ। हजुरलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु। आदरणीय म्याडम यहाँ उपस्थित हुनुभएको छ। हजुरलाई हेर्दाखेरि मैले त टेलिभिजनमा धेरै हजुरको इन्टरभ्यूहरू हेर्ने देख्ने त्यो पनि देखाएको छ होइन हजुर जस्तै।
मैले होइन
अनि लाइब्रेरी चाहिँ कस्तो भयो भने मैले प्राइभेटमा पढ्थेँ, प्राइभेटबाट पढ्थेँ, अनि यो केन्द्रीय पुस्तकालयमा लाइब्रेरी छ भन्ने सुने, पाइन्छ कि पाइन्न होला कलेज नगएको मान्छेले भनेर सम्पर्क गर्दा त्यो पाइँदो रहेछ। अनि त्यहाँ गएर त्यसको एउटा लिएपछि किताब ल्याएर मैले पनि पढ्न पाएको छु। त्यो किताब पढेर म पास गरेको छु र अन्तिममा ट्रान्सक्रिप्ट लिने बेलामा चाहिँ त्यो लाइब्रेरीले हामीलाई त्यहाँ चाहिँ अनि क्लियरेन्स दिएपछि चाहिँ त्यसरी गर्नुभएको थियो।
क्लियरेन्स चाहिन्छ। लाइब्रेरी
मैले त्यसरी मात्रै थोरै मात्रै चिन्ने मौका पाएको लाइब्रेरीलाई। अब चाहिँ हामी कुनै मौका पारेर फेरि पनि अझै आधुनिक स्वरूपमा गइसकेका छौँ। यो त 64 सालको कुरा मैले भनिरहेको छु, अहिले त धेरै हामी पछाडि आइसक्यौँ, हामी जानेछौँ। यो महत्त्वपूर्ण दिनमा चाहिँ यो सबै हामीलाई पनि यो विषयमा यो महत्त्वपूर्ण योगदानको क्रममा चाहिँ एउटा पार्ट बनाउनलाई अवसर दिनुभएकोमा फेरि पनि त्रिभुवन विश्वविद्यालयप्रति हार्दिक आभार छ।
नयाँ बिल्डिङ पनि बनिएको छ।
त्यसै गरी यो विषयमा निर्णय गर्नु अघि बढाउने श्रीमान सचिवज्यू, हाम्रो सूचना तथा सञ्चार मन्त्रालय नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ आउनु भएर सम्पूर्ण फिलाटेलिक सोसाइटीले अझै धेरै यो प्रचार प्रसार कति धेरै संसारभरि गरिदिनुहुन्छ। आज हामीले सम्मान यहाँ गर्दै गर्दाखेरि भक्तपुरमा प्रदर्शनी गऱ्यौँ, त्यहाँनिर कति देशको मान्छेहरू आउनुभयो, हेर्नुभयो। त्यहाँ हेर्दाखेरि ओहो कस्तो स्कुलिङ हुँदो रहेछ अरू देशको विद्यार्थीहरूलाई, जसले गर्दा हुलाक टिकट प्रदर्शनी भन्ने बित्तिकै आफै आउनु हुँदो रहेछ, खोज्नु हुँदो रहेछ, किनेर लैजानु हुँदो रहेछ र त्यो जुन स्ट्याम्प छ त्यो स्ट्याम्प भनेको उहाँहरूको लागि गौरव हुने रहेछ। त्यस्तो खालको विकसित देशहरूमा त्यो प्र्याक्टिस भइरहेको रहेछ र जुन सोसाइटीले आज हामीलाई यो ठाउँमा ल्याउनलाई धेरै मद्दत गर्नुभएको छ, हजुरहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावमा सानो हलमा कचाकुचुक बस्दा पनि ठुलो मन लिएर त्यो अनुहारमा मुस्कान लिएर उपस्थित हुनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको अनुरोध गर्न चाहन्छु र साथै हामी संयुक्त फोटो खिचेर छुट्टिने पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।